समाचार लेख्छ, मलाई अचम्म लाग्छ। यो कोही छ प्रमाणित गर्ने? म एकचोटि उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो मेरो चुनौती नै हो। मन्त्रालयमा ठेकदार बोलाएर चेक लिएर यस्तो सम्भव छ होला? तपाईँहरू भए गर्नुहुन्छ होला? कसैले गर्छ होला यो? मलाई लाग्दैन त्यस्तो। यो समाचार सम्प्रेषणका पछाडि के कुरा हो? मान्यज्यूहरूलाई आफैले लागेर हो कि काहीँ सूचना प्राप्त भएर भयो कि त्यो कुरा आफूसँग छ कि नत्र या उजुरीकै आधारमा हो? योसँग मेरो कुनै त्यस्तो खालको कुनै ठेकेदारसँग चिनजान पनि छैन, कोही म कहाँ आउनु पनि भएको छैन। फेरि उहाँहरूले त त्यो के भन्छ अनलाइन ठेक्का हाल्नु भएको। अनि पछि मैले सोधेँ, मैले सिओको नाम पनि बिर्सेँ, के अरे सञ्जय सापकोटाजी। मैले उहाँलाई सोधेँ यसरी समाचार आयो, यसरी क्यान्सल भयो, के हो यो भनेको। उहाँले के भन्नुभयो भने नोटरी गराउनु पर्ने भन्ने एउटा लेखा छ। त्यो नोटरी चाहिँ कुनै पनि आवेदनकर्ताहरूले नोटरी नगराइकन हालेको कारणले यो चाहिँ क्यान्सल गर्नु पर्यो, म चाँडै गराउँछु। के गरिदिएको छ भने निकुञ्ज बफरजोनमा कुनै पनि कामहरू गर्न नपाउने र गरेको पनि उठाउने, खाली गर्ने भन्ने खालको पूर्ण पाठ आउनु बाँकी छ क्या, त्यो खालको चाहिँ निर्णय आएको छ।